केबी सरको नेतृत्वमा हामी त्यति छजना
6जना।
छजना
छजना हामी दिल्ली गएको थियौँ। दिल्लीबाट फर्केर अब हामी आयौँ। आएपछि चाहिँ बङ्गालबाट दार्जिलिङ कङ्ग्रेसीहरू चाहिँ हिल कङ्ग्रेसबाट चाहिँ युनियन टेरिटरीको डिमान्ड लिएर दिल्ली गयो भनेर चाहिँ बङ्गाललाई इन्फर्म नगरेन भनेर यिनीहरूले त्यति बेला दार्जिलिङ डेलिगेसन जानेहरूलाई चाहिँ सोकज दिएको थियो।
त्यति बेला president of West Bengal PCC चाहिँ प्रदीप भट्टाचार्य हुनुहुन्थ्यो।
भट्टाचार्य
त्यो भन्ने मैले
तपाईँहरूको त्यो सस्पेन्ड जो तपाईँहरूलाई गरेको थियो, त्यो तपाईँहरूको त्यो ब्याक गर्यो
हजुर, गरेको त खै को त्यत्तिकै राखेको छ, त्यसको कुनै एक्सन पनि भएन।
माने तपाईँहरूलाई त्यो सस्पेन्ड तपाईँहरूमाथि
दिल्लीले एक्सेप्ट गरेन, मतलब सस्पेन्ड चाहिँ यहाँबाट कलकत्ताबाट गरेर चाहिँ बङ्गालबाट भयो, बङ्गालले दिल्लीलाई प्रायः दिल्लीले चाहिँ हामीलाई उयो गरेन, दिल्लीले काम गर्नुमा
बङ्गालबाट भयो।
माने
हामीलाई बाधा दिएन।
आजको डेटमा पनि बङ्गालको नजरमा तपाईँहरू सस्पेन्ड नै छ।
छैन,
छैन छैन,
छैन, अहिले छैन।
सस्पेन्डेड छैन।
योपालि पनि प्रदेश कङ्ग्रेसले मानेन पनि।
प्रदेश कङ्ग्रेससित त हाम्रो युटीको लागि नै हामी सस्पेन्ड भएको, हामी प्रदेश कङ्ग्रेसलाई हामीले टेरेको छैनौँ अहिलेसम्म त। तर हामीले त्यो प्रदेश कङ्ग्रेसलाई र दिल्लीलाई हामीले दार्जिलिङ कङ्ग्रेसले चाहिँ एउटा कुरो स्पष्ट पहिलेदेखि के गरिरहेछौँ भन्दाखेरि हामीले दार्जिलिङ पाहाडमा कङ्ग्रेस जब गर्दैछौँ भने हामी गरेको त मैले गरेको 20-25 वर्ष 30 वर्ष भयो, मभन्दा अगाडि 50-60 वर्षदेखि जति पनि कङ्ग्रेस गर्दैछ त्यो कङ्ग्रेसीहरूले चाहिँ दार्जिलिङको समस्यालाई लिएर पार्टी गरेको हो है।
अच्छा
त्यसले गर्दा हामी दिल्ली कलकत्ताको समस्यालाई लिएर पार्टी दार्जिलिङमा गर्न सक्दैनौँ र दार्जिलिङको जेन्युन मुद्दा यो छ, यो मुद्दालाई सपोर्ट गर्नु र दार्जिलिङको जनतालाई विकास गर्नलाई गर्नु हो भने जनताको हितमा काम गर्नु हो भने पार्टी गर्नु भने चाहिँ हामीले मुद्दा यो हो भनेर हामीले कुरा क्लियर गरेका छौँ। यो कुरोलाई चाहिँ हामीले बङ्गालमा त विरोध गरेकै हो पहिला सुरु, तर यता बङ्गालको पनि कतिजना लिडरले सपोर्ट पनि गरेको हो यो कुरोलाई होइन, र दिल्लीले यसलाई कहिले विरोध गरेन। त्यसले गर्दा हामी दिल्लीको उसलाई नै हामीले लिएर यो मुद्दालाई हामी छोडेको छैनौँ।
अच्छा, सुन्नुहोस् न, अब तपाईँले अघि मात्रै भन्नुभयो युटीको विषय लिएर तपाईँहरूले हाई कमान्डलाई पनि भेट्नुभयो र हाई कमान्डको सोच के छ यो माथि?
युटी त भइसकेको हो, दार्जिलिङको नेताहरूको कारणले गर्दा रोकिएको मात्रै थियो।
अच्छा अच्छा अच्छा, माने युटीको मुद्दा भइसकेको थियो भन्नुहुन्छ, फेरि तपाईँहरूलाई त्यो युटीकै कुरो लिएर सस्पेन्ड किन गर्दैछ?
त्यो त बङ्गालले सस्पेन्ड गरेको नि त हामीलाई त, दिल्लीले होइन नि त।
अच्छा अच्छा, होइन तपाईँ कि माने जब कि तपाईँको पार्टी हाई कमान्डले यसलाई समर्थन गरिसकेको छ, फेरि स्टेटले यसको विरोध गर्दैछ र स्टेटमाथि तपाईँको हाई कमान्डले उनीहरूलाई कुनै प्रकार कारवाही किन गरेको छैन, जबकि माने सेन्ट्रलले त्यो कुरोलाई मानिसकेको छ, स्टेटले त्यसको विरोध गर्दा त त्यो माथि त उनीहरू त हाबी हुनुपर्ने होइन र?
होइन, त्यो कुरोमा यस्तो छ, खास कुरा चाहिँ के मिलेन भन्दाखेरि चाहिँ युटी डिमान्ड हामीले लिएर गयौँ, दिल्लीले यसलाई एक्सेप्ट गरेको हो।
अच्छा अच्छा
अब पहिला सुभाष घिसिङ टाइमदेखि युटीको कुरा आएको, सुभाष घिसिङ आफैले भनेको पनि हो, हामी आदिवासीहरू होइनौँ, छुट्टाइ लाएर हिँड्ने मान्छेहरू हौँ, हामीलाई युटी हामीलाई चाहिँदैन भनिसकेको।
अच्छा
त्यति बेला युटी चुप्पामा आइपुगेको कुरो हो है, त्यो तपाईँहरू सबै थाहा भएको कुरो हो।
अच्छा
बस।
युटी दिइसकेको पाइसकेको कुरो हो भनेपछि दिल्ली त्यति बेला कङ्ग्रेस गभर्मेन्ट थियो, कङ्ग्रेसले दिइसकेको कुरा। तर पछि अब हाम्रो मान्छेले लिएन, युटी हराएर गोर्खाल्यान्डमा गएको गएकै भयो, तर कङ्ग्रेसले युटीलाई छोडेन र
अच्छा, यानि कि माने तपाईँको भन्नु मतलब 86 सालमा नै युटीको अफर आइसकेको थियो।
आइसकेको थियो।
अच्छा
88, 89को टाइममा चाहिँ आइसकेको हो, किनभने घिसिङज्यूले आफैले पेपरमा लेखेको पनि हो, त्यो तपाईँहरूलाई थाहा हुनुपर्ने होइन।
अच्छा, मैले
सिलगढीमा काङ्ग्रेसको मिटिङ बस्यो, त्यसमा युनियन टेरिटोरी हुनुपर्छ भनेर त्यो तय भयो।
अच्छा अच्छा
हामीले एक भोटले जित्यौँ।
अच्छा
तलको बङ्गाली साथीहरूले चाहिँ त्यसको विरोध गरेको थियो, तर एक भोटले जितेर हामी दिल्ली गयौँ।
अच्छा, होइन सर, म एउटा कुरो तपाईँले मलाई अलिकति क्लियरसँगले बताइदिनुहोस् न। पार्टीको आला कमानले जब कि युटीलाई एक्सेप्ट गरिसकेको छ भनेदेखि स्टेट कमिटीले यसको विरोध गर्दैछ, तब त्यो स्टेट कमिटीमाथि पार्टी आला कमान त हाबी हुनुपर्ने होइन र?
सुन्नुहोस् सुन्नुहोस् न,
होइन, एउटा त्यो मिलेन के भन्छ, त्यति बेलाको टाइममा त कङ्ग्रेसको जुन चाहिँ प्रेसिडेन्ट थियो उहाँहरूको उसमा त नर्थ बेङ्गालबाट हामी सिलगढी प्लेनै पऱ्यो, सबैजनाले हामी रेजुलेसन बनाएर सरले भनेको जस्तो भोटिङ भयो, सिलगढीमा एउटा भोटिङ भयो कङ्ग्रेस पार्टीको।
अच्छा
भोटिङ हुँदा युटी हुनुपर्छ या पर्दैन, र प्लेन साइडकोहरूमा आयो, हाम्रो पनि गयौँ, भोटिङ हुँदा एक भोटले हामीले जित्यौँ।
अच्छा,
जितेर चाहिँ त्यो बेला बङ्गालले पनि त्यति बेलाको टाइममा चाहिँ एक्सेप्ट गरेको हो युटी। सोमेन मित्र थियो सायद त्यति बेला है,
कुन सालको कुरो यो?
86 होइन, ऊ त्यो Dasmunsi, they are quite sympathetic.
सोमेन मित्र थियो है त्यति बेला सायद, Das Munshi थियो।
अच्छा
Okay, let us see. हामीले यो पनि भन्यौँ, इन्डिया इन्डिपेन्डेन्ट भयो 47मा है, India became free from white people, but Darjeeling Gorkhas are not free from the brown people, were still under the suppression. यो भन्ने चाहिँ हाम्रो दावा नर्बुला सर हो।
अच्छा
त्यति बेला उसले के भन्यो,
बुट्टा सिंहले पनि भन्नु नि त, बुट्टा सिंहले
अच्छा, दिलीप दाजु, एउटा कुरो मलाई अलिकति क्लियरसँगले बताइदिनुहोस्। जस्तो अब तपाईँले युटीको जो कुरा गर्नुहुँदैछ, तपाईँले खुदै नै भन्नुभयो आला कमान पनि यो माथि एकदम उहाँहरूको सोच राम्रो छ र योपालिको चुनावमा तपाईँले युटीको मुद्दा चुनावी मुद्दा बनाउँदा अप्ठ्यारो के छ, जबकि तपाईँहरूको आला कमान्डले चाहिँ यसलाई एक्सेप्ट गरिसकेको छ?
भन्नुहोस् त। होइन, हामी यसो नि, हामी यो जुन चाहिँ इन्डियन कङ्ग्रेसको मेनिफेस्टो त दिल्लीमा बनिन्छ नि है, त्यसको लागि चाहिँ हामी दिल्ली जाँदैछौँ र त्यति बेला हामी दिल्ली गएर दिल्लीको नेतृत्वहरूसित हामी भेट्छौँ, भेटेर हामी कन्भिन्स हामीले कति गराउन सक्छौँ र उहाँले हाम्रो त्यो पुरानो उहाँहरूले नै दिएको कुरो, उहाँले एक्सेप्ट गरेको कुरोलाई फेरि रिभाइभ गर्छ गर्दैन र मेनिफेस्टोमा हाल्छ हाल्दैन, त्यो त्यति बेला कुरो हो।
र त मैले तपाईँलाई भनेको। अच्छा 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 अच्छा,
तर हाम्रो डिमान्ड चाहिँ छ, दिल्लीले विरोध गर्दैन भन्ने कुरो पूर्ण विश्वासमा हामी कसरी छौँ भन्दाखेरि भर्खरैको आन्दोलनमा थुप्रै नेतृत्वहरू दार्जिलिङको रिजनल पार्टीहरू भयो, यिनीहरू सबैजना दिल्ली गएर सबै हाम्रो कङ्ग्रेस लिडरहरूसित पनि भेट्यो, राहुल गान्धीसित भेटेर थुप्रो पिक्चरहरू फेसबुकतिर फ्याँकेर पेपरतिर आउट गर्यो र सबैको डिमान्डमा चाहिँ त्यति बेला युटीको लागि सपोर्ट गर्छु भनेर राहुल गान्धीको पनि ग्रिन सिग्नल सबै पार्टीले पायो।
तपाईँहरू कहिले जानुहुन्छ दिल्ली?
यसमा प्रताप खाती गोर्खालीको आफैले उसले त एनाउन्स गरेर पनि भनेर राहुल गान्धीले पनि एक्सेप्ट गरेको हो यो कुरो भनेर अस्ति भर्खरको आन्दोलनमा।
अच्छा
त्यसले गर्दाखेरि जिएसएस भयो दिल्लीको, उनीहरू पनि सबैले भेट्यो कङ्ग्रेसको नेतृत्वलाई, सबैले युटीकै कुरा गर्यो। त्यसले गर्दा यसपालिको इलेक्सनमा हामी गएर उहाँहरूलाई युटीको डिमान्ड गर्दा, कङ्ग्रेसको डिमान्ड गर्दा उहाँहरूले डिनाइ गर्छ जस्तो हामीलाई लागेको छैन।
ओ
तर पनि अब let's see अब भोलिको दिनमा के हुन्छ।
माने इनकेस अफ माने तपाईँहरूको पार्टी आला कमान्डले युटीको डिमान्डलाई मानेन तपाईँहरूको भने, र अर्को यहाँ सिक्स सिड्युलको जो कुरा आउँदैछ र जिएनएलएफले त खुदी नै भन्दैछ कुनै पनि नेसनल पार्टीले सिक्स सिड्युलको मुद्दालाई समर्थन गर्छ भने तिनीहरूमाथि हामी विचार गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्दैछ। यो माथि तपाईँहरूले के सोच्नुहुँदैछ?
फेरि हामीले रिजनल पार्टीसित टाइप हुनु नहुनु, सपोर्ट माग्नु दिनु, यो हामीले हाइकमान्डकै उसमा लिनुपर्छ।
अच्छा अच्छा,
त्यसले गर्दा त्यो पनि हाम्रो पछिकै कुरो हो, हामी उहाँलाई भेटेर मात्रै कुरा हुन्छ।
होइन, र पनि तपाईँले यो प्रस्ताव त राख्न सक्नुहुन्छ तपाईँहरूले आला कमान्डलाई।
होइन होइन होइन, उसलाई हाम्रो रिजनल पार्टीहरूलाई भेट्नु नभेट्नु यो सबै कुरो चाहिँ अब हामी एकखेप दिल्ली गएर मात्रै हुन्छ जस्तो लाग्यो। किनभने हाम्रो डिमान्ड हामी राख्छौँ, उहाँ डिमान्ड हामीले एक्सेप्ट गऱ्यो भने त हामीलाई यहाँ रिजनल पार्टीसित भेट्ने, त्यो रिजनल पार्टीले उल्टा युटीलाई को कोले सपोर्ट गर्छ आऊ भनेर हामीले भन्नु पर्ला जस्तो हुन्छ त्यति बेला त, होइन र?
जब दिल्ली पुग्छौँ नि त्यति बेला यो सबै कुरालाई चाहिँ उहाँ हामी समावेश गरेर राखेर त्यसको निर्कल हामी पछिबाट लिनेछौँ।
त्यो डिस्ट्रिक्ट कमिटी कहिले बनिन्छ?
त्यो चाहिँ अब हामी एक्सपेक्ट गर्दैछौँ बिफोर इलेक्सन त हुन्छ।
कालिम्पोङमा एउटा कमिटी बनिनु जरुरी भयो। त्यसले गर्दाखेरि कालिम्पोङमा हाम्रो दुईवटा एउटा ठुलो मिटिङ राख्यौँ पार्टीको, डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टभरिकै, पहिलाको दार्जिलिङ डिस्ट्रिक्टभरिको वर्कर्सहरूको मिटिङ राख्यौँ र कालिम्पोङमा युनानिमसले दार्जिलिङको प्रेसिडेन्ट को हुनुपर्छ, कालिम्पोङको प्रेसिडेन्ट को हुनुपर्छ भन्ने कुरोलाई एउटा उयो गरेर मिटिङ राख्दाखेरि दार्जिलिङको प्रेसिडेन्टको नाममा हाम्रो हेम सरको नाम है, हेमकुमार राईको नाम प्रपोज सबैले प्रपोज गर्यो र कालिम्पोङको डिस्ट्रिक्ट प्रेसिडेन्ट चाहिँ शान्तिकुमार शर्मा हुनुपर्छ भन्ने सबैले एउटा रेजुलेसन बनाएर अधीर रञ्जन चौधरीलाई हामी अघिबाटै पठाइसकेका छौँ। तर अब अहिले यो दिल्लीको सेन्ट्रलको कतिवटा उयो नहुँदाखेरि चाहिँ यो इलेक्सन हुनु सकेको छैन र कमिटी दिनु सकेको छैन। सायद अब आफ्टर इलेक्सन हुन्छ या बिफोर इलेक्सन त्यो त हामी भन्नु सक्दैनौँ, किनभने दिल्लीको कुरा हो यो। तर त्यो हुनु चाहिँ यो इलेक्सन अगाडि हुन्छ होला भन्ने चाहिँ हाम्रो आशा छ। हाम्रो अल इन्डिया प्रेसिडेन्ट, कङ्ग्रेसको प्रेसिडेन्ट राहुल गान्धीको आदेश मुताबिक अल ओभर इन्डिया प्रत्येक अर्गनाइजेसनले, डिस्ट्रिक्टले, ब्रान्च, बुथ कमिटी सबैले एउटा आजको दिन चाहिँ एउटा स्थापना दिवस 133 इयर्स कङ्ग्रेसको स्थापना दिवस मनाउनुपर्छ र धुमधामले मनाउनु भन्ने कुरोमा एउटा आदेश आउँदाखेरि आजको दिन सिलगढीमा पनि ठुलो प्रोग्राम हुँदैछ। सिलगढीमा पनि हामीलाई बोलाएको थियो। सिलगढीमा चाहिँ वेस्ट बेङ्गालको अब्जर्भर बीपी सिंह पनि आएको छ, राहुल गान्धीले पठाएको छ बीपी सिंहलाई। र बीपी सिंह चाहिँ अब अल इन्डिया कङ्ग्रेसको चाहिँ सेक्रेटरी होइन, अल इन्डिया कङ्ग्रेस कमिटीको सेक्रेटरी पनि हो र उसलाई राहुल गान्धीले पठाएको छ।
सेक्रेटरी मात्रै हो।
र अस्ति भर्खरै बीपी सिंहले सिलगढीमा मलाई बोलाएर मसित कुरा हुँदाखेरि चाहिँ उहाँले भन्यो आजको दिन चाहिँ दार्जिलिङमा पनि तिमीहरूले एउटा प्रोग्राम बनाउनुपर्छ, ठुलो भव्य प्रोग्राम बनाउनुपर्छ भन्दाखेरि हामीले चाहिँ पब्लिक मिटिङको कुरा गऱ्यौँ। हामी एउटा पब्लिक मिटिङ राख्छौँ। किन प्रोग्राम चाहिँ कस्तो खालको प्रोग्राम गर्नुपर्छ भन्दाखेरि जुन प्रकारको राजनीति भएर भारतवर्ष अहिले ब्याक हुँदै गयो, 30 इयर्स ब्याकसँग भारतवर्ष पुगेको छ भर्खर यो 5 वर्षको अवधिमा, त्यसलाई चाहिँ पब्लिकको अगाडि फ्ल्यास गर्नुपर्छ के कारणले गर्दा हो र अहिलेको सरकारको नीति कस्तो छ, कस्तो कहाँ लग्यो यिनीहरूले र हाम्रो कस्तो थियो, त्यो ब्यालेन्स गरेर सरकार पब्लिकको अगाडि राख्नुपर्छ भन्ने कुराहरू उहाँको भन्दाखेरि हामीले थुप्रै थुप्रै प्रिपरेसन गरेका थियौँ। यो अहिलेको सरकारको कतिवटा कुरो फेलर भयो होइन, के के हुनुपर्ने के के भएन, के के वचन दिएको थियो, के के वादा गरेको थियो, कसम खाएको थियो, कुनै कुरो हुनु सकेन। र पब्लिकको अगाडि हामी एक एकवटा बायोडाटा उसको एक एकवटा उयो राखेर होइन हामी पब्लिकको अगाडि राख्छौँ भन्ने हामी सोचेका थियौँ। तर अभाग्यवश भनौँ दार्जिलिङ क्षेत्रमा हामीलाई पब्लिक मिटिङको पर्मिसन दिएन, हामी पाएनौँ हामीले।
र त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यहाँ रुममै मनाउनु पर्दैछ, अफिसमा आएर हामीले मनाउनु पऱ्यो। तर खास यसको उद्देश्य चाहिँ त्यति नै हो। राहुल गान्धीले अल इन्डिया कङ्ग्रेस कमिटीले स्थापना दिवस चाहिँ सबै क्षेत्रमा मनाउनु र प्रेजेन्ट राजनैतिक परिवेशलाई चाहिँ जनताको अगाडि राख्नुपर्छ भन्ने उहाँको आदेश थियो। त्यसलाई हामी पालन गर्नु मात्रै आएको। र अब हामीले त्यो त पालन पूर्ण रूपमा त गर्नु सकेनौँ र प्रेसको भाइहरू तपाईँहरू आइदिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको मार्फतै अब हामीले पब्लिकमा अलिकति पुऱ्याउन सक्छौँ, त्यति नै हो।